काट्यो नि त। घाँसै काट्दैछु। कोदो पो लगाए है। ड्यामडुम ढाकिएछ कि यस्तो धेरै दामी छ नि। ए बटाइको देखेँ।
त्यहाँ हो।
ओ यता रहेछ।
झर्ने हो।
हावा चलेर।
हेलमेट ल्याऊ भए कति ढुक्क हुन्थ्यो।
किन
कत्रो भएको थियो, कति हावा लाने।
है त्यो उस भएको होइन र?
ए चुन्नी ढाक्दैन, छिटो झ्यापझिप हेरेर आउनु, फेरि रात परेर पानी आयो हुन्छ।
यस्तो सबै ड्यामडुमै ढाकेको मास छ।
म केही देखेन।
यस्तो गर्मी महिना यस्तो जाडो भयो यार।
यो सबै सरकारको हो कि के कसको हो जग्गा?
सरकारले देखाएर क्या गाउँलेहरूलाई।
जति कसले काट्ने थियो
त्यो चाहिँ के छ नि गाउँलेहरूले अँ एक एक रोपनी देखाएर क्या एकजनालाई 12 जनाको समूह छ अरे।
काटेर बेच्ने।
अनि 12 जनाको समूहमा
ए घाँसै घाँस फुलबारी कता हेर्ने अब?
उता हेर्न न पिकनिक पोइन्ट रहेछ कि उतापट्टि रहेछ क्या मेन त
यहाँनिर जाउँ न, किन
रहेछ भनौँ न अब खोइ।
किन
रोल्ला बास काउले देवी मन्दिर रे।
त्यसो भए त सबैजना उतापट्टि उतापट्टि गएर खान्।
छैन।
धोका दियो मौसमले।
त्यही देख्न मन्दिर
मन्दिर रहेछ त नि, यस्तो बिजोग बनाएर राखेको छ।
केही नरहेछ। मन्दिर पनि मान्छे नबस्दो रहेछ।
यो उस नलाएको भए
हुस्सु नलगा ठ्याक्कै देख्थ्यो।
त्यो देख्थेँ कि हुस्सु कस्तो ठ्याक्कै हुस्सु लाग्यो। हुस्सु जान त जा गइरहेछ अघि भन्दा
सकिन्न, आउँदैछ जाँदै कहाँ सट्टै जान्छ हुस्सु। हुस्सु त पछि पछि आउने, अगाडि अगाडि हिँड्ने।
हो र।
कहाँ त्यहाँ गाई बाख्रा जस्तो के अरे सकिएपछि सकिने। यिनीहरू के अरे त
यो चाहिँ नि पूर्वपट्टि पश्चिमपट्टि होला त्यो काउलेडाँडा लेखेको भएको
माथि त
त्यही त हो नि। यो चाहिँ नि बाटोबाट पूर्व फर्किएपछि पूर्वतिर जप्कादी रे। यिनीहरू चाहिँ उताको रहेछ क्या, जप्कादीतिर भने पाल्पाबाट होला यिनीहरू। मित लाउँछ यो हेलमेट जाडो भयो, म त्यो यो ओढेर हिँड्छु क्या,
लाउँदैन, पर्दैन क्या अहिले किन लाउने गाडीमा।
जाडो भयो भने क्या। स्कुटीमा आयो यार, यस्तो डाँडामा पनि यार स्कुटी आयो कि केटाहरू। कहाँबाट आएको तपाईँहरू?
रामपुरतिर।
ए
गाना चालु
आयो यस्तो ग्लोबल क्यामेरा हेराइदिनु है दाइ।
ल ब्लकमा छ छ अनमा।
पुरा उस गर्नलाई पिकनिक खानलाई उस लिएर आएर रहेछ।
खाएन।
ए त्यत्रो भाँडामा हालेर लिएर आएर रहेछ।
त्यही होला नि, खाएन त। बाले अङ्कल पर्यो।
ए काउलेडाँडा, काउलेडाँडा घुम्न आएको बिजोग भयो होइन?
हुस्सु लाएर
होसो लाएर काउले साउले ठिस भयो,
केही देखिएन। हावा चलेको छ उत्तिकै, जाडो भएको छ उत्तिकै।
यस्तो जाडो भयो। कता कता रहेछ मान्छेहरू,
पुरा अम्लिसोको घारी मात्रै छ, बाटो पनि छैन, डर लाग्दछ, भुइँमा टेक्ने ठाउँ पनि छैन।
अमृतसर अमृतसर के गर्ने अब, ब्याड लक भयो। ओह उतातिर हल्ला गरेन। ऊ मान्छेहरू
ओ
ओह कुद्दैछ।
छ्याक्क घाम लगाएर कति राम्रो।
अहिले त अघि भन्दा त अहिले त गयो नि होइन? अघि त उस थियो बेसरी काउलेको डाँडो, काउलेको डाँडो कस्तो टाइममा आयो भने हुस्सु लाग्ने टाइममा। ल खाद्री गाउँ यस्तो डाँडा डाँडा रहेछ, बल्ल अहिले खुल्यो। हामी अघि त्यहाँबाट आएको, त्यहाँबाट आएर यसरी अहिले त बादल खुल्यो, अघि बादलै थिएन। अहिले यो काउले डाँडाको बोर्ड रमाइलो रहेछ ठाउँ। यतापट्टि यस्तो रहेछ त, अनि त्यही भएर पो मान्छेहरू पागल हुँदो रहेछ नि यहाँ आउनलाई। यस्तो राम्रो ठाउँ यार, प्लेन हिँडेर जाँदो रहेछ, सुर्खेतबाट आएकोला। दामी छ ठाउँ। अलि बर्खा भएर त्यति वास्ता नभएको जस्तो लाग्यो, घाँसै घाँस छ। ओ खादर डाँडा, खादर गाउँ, खादर गाउँ त्यो डाबरा होला। बाटोहरू त सब ठोक्सिङकोट आरङ खोलाको उस देखिएछ उहाँ, आरङ खोला उहाँ नारायणी त्यो भयो। यसरी ओ पर पनि रहेछ, त्यहाँ पर पनि रहेछ, धेरै ठुलो ठाउँ रहेछ। त्यहाँबाट सबभन्दा डाँडा चाहिँ मौलाका, यो चाहिँ काउले देवी मन्दिरको रहेछ। यसरी राम्रो छ ठाउँ, व्यवस्थित रहेछ। यसलाई अझै भने जस्तो गर्ने भने यो अझै राम्रो हुन्छ यो ठाउँ।
ल आइज, ल ल म न स्क्रिन नछोस् है, म लक गरेको छु। यो हट्नु अटोस् यो।
यो चाहिँ नि काउलेडाँडा पाल्पाको निस्दी गाउँपालिका पर्दो रहेछ यो। यसलाई चाहिँ नि पर्यटक हिसाबले चाहिँ नि यसलाई व्यवस्थित गर्ने भने यो धेरै सम्भावना भएको ठाउँ। आज धन्दा अघि आउँदाखेरि पुरै बादलले ढाकेको थियो भने अहिले देखियो राम्रोसँग। अहिले यसरी आज काउले डाँडाको यात्रा गरियो। लगभग लगभग आरङ खोलादेखि 30-35 किलोमिटरको दुरीमा रहेछ। यसरी बच्चाहरू खेल्ने ठाउँ पनि यहाँ छ। बच्चाहरू खेल्ने ठाउँ पनि बनाएको रहेछ। एरिया चाहिँ धेरै ठुलो रहेछ। बुढीमाउ त्यहाँ हेरिरहेछ।
यसरी रमाइलो रहेछ ठाउँहरू। झिरोबास होला यो। के भन्छौ त तिमीले काउलेडाँडा आएको बारेमा? रमाइलो ला?
रमाइलो लाग्यो।
बिहान त आउने बेला त can can गरिरहेको थियो त।
पानी आउँछ कि भन्ने डरले अहिले त मौसम सफा हुँदैछ, साथ दिँदैछ।
अहिले मौसम सबै साथ दिँदैछ मौसमले। गाउँहरू चाहिँ निकै
रमाइलो रहेछ।
रमाइलो रहेछ होइन। यसलाई चाहिँ व्यवस्थित गर्ने हो भने अझै राम्रो हुन्छ होला। यो रमाइलो ठाउँ रहेछ। दुःख गरेर आए पनि बुटाबुटी केही नरहेछ, खाली डाँडा मात्रै। त्यही भएर अझै व्यवस्थित गर्ने भने यो पाल्पाको चाहिँ नि पूर्वपट्ट, पाल्पा जिल्लाको पूर्वी खण्डमा पर्छ यो। यसमा चाहिँ नि धेरै जसो ठाउँ छ नि यसरी व्यवस्थित। त्यो यो गोलो घरदेखि तलपट्टि छ गेट, त्यो गेटबाट आउने। अनि यो होमस्टेहरू रहेछ नि त्यहाँ चाहिँ नि, टुक्सिङकोटमा चाहिँ नि होमस्टेहरू रहेछ, होमस्टे युज गर्न सक्नुहुन्छ। अनि त्योभन्दा माथि पनि त्यहाँ पनि अमृतसरको डाँडो नै रहेछ त्यहाँ पनि यसरी। अनि सायद यो कालीगण्डकी कि यो निस्दी होला, सायद यो निस्दी होला। रामपुर फाँट फेरि त्यो तलपट्टि देखिएको, पारिपट्टिको डाँडा चाहिँ नि स्याङ्जा जिल्ला पऱ्यो त्यो। यस्तो रहेछ पाल्पाको पूर्वी भेग। बाटोहरू चाहिँ पुरा रहेछ, धेरै ठाउँमा बाटोहरू पुरा रहेछ, रमाइलो छ। अहिले चाहिँ नि हामीलाई भाग्यले साथ दिए जस्तो गरेर ट्याक्क खोलिदियो कि अहिले यहाँको मौसम खोलिदियो, त्यही भएर चारैतिर हेर्ने मौका पाइयो। नत्र अघि आउँदाखेरि त पुरै कुहिरोले ढाकेर ड्यामडुममा भएको थियो। जे होस् सफल भयो जस्तो लाग्यो। तल देखिएको चाहिँ नि आरङ खोला, आरङ खोला, तर आरङ खोला बजार चाहिँ अलि यो डाँडाको घ्याँचेमै पर्छ। हामी अघि आएको त्यही आरङ खोला क्रस गरेर आएको, आरङ खोलाबाट मासतिर चढेको। ल त धन्यवाद। काउसेत देखिएछ, यो चाहिँ नि आरङ खोला देखिएछ दक्षिणतिर, यो पश्चिमतिर, यो चाहिँ नि उत्तरतिर। ल जाउँ, दामी छ ठाउँ त।
कालो कपडा कालो।
सिँढी सिँढी बनाएर सिँढी हालिदिएको छ। खास यहाँबाट कस्तो छ पनि हेरौँ, कस्तो बनाएर रहेछ यहाँ पनि। काउले लेखेको डाँडा त्यहाँ, यता नै काउले भनेर देखिएछ उल्टो। यस्तो बेमानहरू हुन्छन् कि बनाएछ त्यस्तरी फालेछन्। ए पिकनिक पोइन्टहरू बनाएको रहेछ, यस्तो भिड रहेछ यार, भिरै भिड छ। बाटो त जताततै पुर्याएको रहेछ क्या बाटो त। टोक्सिङ बास हो के भन्दै थियो, यस्तो डाँडो। यतापट्टि हेरौँ, पिकनिक पोइन्टहरू त राम्रै बनाइदियो रहेछ है बस्नको लागि। काउली देवी मन्दिर, घाम लागेपछि पो बल्ल मजा लाग्यो त्यो ठाउँ त। घाम नलाग्दाखेरि त अलिक अघि त कस्तो थियो, विरक्त लाग्यो, टेन्सन पनि भइयो। ए त्यो गेट भइहाल्यो आउनको लागि, यस्तो गरेर यस्तो रहेछ ठाउँ। त्यो चाहिँ रामपुर रमाइलो रहेछ, यसरी छिरा रहेछ हो बाटो त। बसै हिँड्छ भन्छ हौ सिजनमा त यो बाटोमा। भित्ताहरू, काउलेको डाँडाहरू रमाइलो छ। काउलेदेवी मन्दिर माता हाम्रो रक्षा गरिदिनु। अझै व्यवस्थित गर्नुपर्ने देख्छु मैले त। के भयो, अड्क्यो त? जाम दिशा पनि लाहा
कस्तो भान टुटी नै हालेको छैन कि पानी छ
व्यस्तै नै रहेछ यहाँ त। त्यो उसकोहरू टोयलेट बस्नको लागि यताउति व्यस्त नरहेछ।
केही नरहेछ त नि।
पैसा उठाएर पनि कमसेकम त्यति गर्नुपर्छ।
पैसा उठायो भने गर्नुपर्छ। आएको मान्छेहरू बरु 50को ठाउँमा 500 नै लियोस् न।
यो चाहिँ नि ठिक लागेन, यो चाहिँ ठिक लागेन, व्यवस्थित छैन। यस्तो भएपछि त पर्यटकहरूलाई पनि गाह्रो हुने भयो नि त्यसरी त, यहाँ घुम्न आउनेहरूलाई पनि यो राम्रो भएन।
अब पिकनिक खान आइसक्यो।
यो चाहिँ नि व्यवस्था बाटोहरू पनि यसो फाँडफुँड पारिदिने गऱ्यो भने हो के अरे, त्यति व्यस्त नभएको जस्तो लाग्यो मलाई। यहाँको चाहिँ ठाउँ चाहिँ एकदम राम्रो भने जस्तो ठाउँ, तर अलिकति व्यवस्थापन नभएको ठाउँ जस्तो लाग्यो। गाडीले पनि साथ दियो, आरामसित आइयो, धोका दिएन गाडीले पनि। लक्की छ बाइक। ल आऊ ल, लखरक लखरिन बाइकले साथ दिएन, आयो त त्यस्तो बाटो पनि।
एकदम एकदम thank you बाइकलाई, पानीबाट पनि बचाउनु भयो।
पानी पर्ने बेला ठ्याक्क हामीलाई त्यहाँ चाहिँ रोकिदियो, राम्रो भयो। टोयलेट चाहिँ त्यति व्यवस्थित छैन यहाँ, राम्रो छैन टोयलेट चाहिँ।